यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता सिक्किमको प्रकृति प्रेम एक सिंहावलोकन। वार्ताकार हुनुहुन्छ पत्रकार प्रवीण खालिङ।
सिक्किमको प्रकृति प्रेम एक सिंहावलोकन। जैविक विविधताको काखमा हुर्किएको हिमाली राज्य सिक्किमले आफ्नो पर्यावरण सचेतना परम्पराको रूपमा पालन गर्दै आइरहेको छ। सिक्किम भन्न साथै विश्व मानचित्रमा एउटा स्वच्छ, हरित र जैव विविधताको खानीको रूपमा देखा पर्ने फरक नाम हो। त्यसको निम्ति सिक्किमले महान देश भारतको एउटा अभिन्न अङ्ग हुन अघिबाटै वन, पर्यावरण र वन्यप्राणी तथा प्रकृतिको संरक्षणको दिशामा महत्त्वपूर्ण कोसेढुङ्गो पहलहरू गर्दै आइरहेको पाउँछौँ, जसको फलस्वरूप सिक्किमको वन संरक्षण र पर्यावरण सुरक्षाको दिशाले एउटा सैद्धान्तिक मोड लिन सफल भएको छ। पुर्खाले सुरु गरेको प्रकृति प्रेम र संरक्षणको यात्रामा सिक्किमले भारतको अभिन्न अङ्ग भएको स्वर्ण जयन्ती वर्ष पालन गर्ने सङ्घारमा उभिने बेलासम्म अन्तर्राष्ट्रिय सङ्कथन सृजना गर्न सक्षम भइसकेको छ। सिक्किमले वन संरक्षणको आधिकारिक जिम्मेवारी उठाउन थालेको यति बेला ठिक 110 वर्ष पुग्दैछ। सन् 1914मा तत्कालीन छोग्याल सिक्योङ टुल्कुले बेलायतमा अध्ययन सकेर आएपछि सिक्किमको वनको नापी गर्दै संरक्षणको अवधारणा बीजारोपण गरेका थिए। यसरी सरकारी रूपमा आरम्भ भएको प्राकृतिक संरक्षण र सम्वर्धनको यात्राले अहिले आएर एउटा माइल खुट्टी स्थापित गर्न सकिरहेको छ। सिक्किमको वन पर्यावरण र प्रकृति संरक्षणको 5 दशकको यात्रासितै अहिलेको सन्दर्भलाई तपाईहरू समक्ष राख्न उपयुक्त ठान्दछु। सिक्किमले अहिले पर्यावरण पर्व पालन गर्दै हरेक जिल्ला, महकुमा र ग्राम पञ्चायत स्तरमा रुखको बिरुवा लगाउने अभियान चलाएको छ। विश्व पर्यावरण दिवसलाई केवल प्रचारको रूपमा पालन गर्ने विश्व परम्परा भन्दा माथि उठेर सिक्किमले भने जुलाई महिनामा गरिरहेको बिरुवा रोपण र पर्यावरण संरक्षणको पहल छुट्टै छ। यसै क्रममा सिक्किम सरकारको वन विभागले विभिन्न नाकाहरूमा निशुल्क विभिन्न प्रजातिका रुखका बिरुवाहरू वितरण गर्ने, गाउँडा गाउँडामा मानिसहरूलाई रुखको बिरुवा बाँडेर प्रकृति प्रेमको नयाँ जागरुकता फैलाउने कार्य गरिरहेको छ। सिक्किम सरकारको पहलमा सुरु गरिएको मेरो रुख मेरो सन्तति कार्यक्रम अहिले चर्चा र असल पहलको रूपमा सर्वविदित बन्न पुगेको छ, जसमा नवजात शिशुको नाममा 100 बिरुवा लगाउने अभिनव पहल वर्ष 2023 देखि थालनी गरिएको छ, जुन अन्तर्राष्ट्रिय स्तरमा चर्चा र सङ्कथन सिर्जना गर्ने पर्यावरणमुखी पहलको रूपमा स्थापित भएको छ, जसलाई आफ्नो शिशुसितै बारी, वन र पाखा पखेरुहरूमा रुखको बिरुवा हुर्काउने दिशामा अभिभावकहरूलाई प्रोत्साहित गर्ने विचारको रूपमा लिन सकिन्छ। जसरी प्रत्येक शिशुको जन्मसितै रुखको बिरुवा रोपिने महत्त्वपूर्ण परम्पराको थालनी भएको छ, त्यसलाई अझ कारगर र व्यावहारिक बनाउन यसको हेरचाह अनि स्याहार गर्ने दरको पनि लेखाजोखा गरिने पहललाई ध्यान आकर्षित गर्न आवश्यक देखिएको छ। रुख बढ्दै गएको हेर्नु, आफ्ना नानी बढ्दै जाँदा तिनीहरूको आगमनको सम्झना गर्ने प्रतीकात्मक तरिका मेरो रुख मेरो सन्तति हामी बस्ने भूगोलको लागि पनि राम्रो पहल भएको छ। सिक्किमे समाजको प्रकृतिसँग अनादिकालदेखि नै घनिष्ठ सम्बन्ध रहेको छ। हामी हाम्रा हिमाल, ताल, नदी, गुफा र झरनालाई मात्र होइन, सम्पूर्ण भूदृश्यलाई नै पवित्र मान्दछौँ। यो पहलले प्रकृतिसँग हाम्रो समाजको युगौँ पुरानो बन्धनलाई सुदृढ गर्ने लक्ष्य राखेको छ। यसले एक पारिस्थितिकी तन्त्र सह सृजना र अस्तित्व गर्न चाहन्छ, जहाँ रुख र नानी दुवै सफलतामा पुग्न सक्षम हुन्छन्। नानीको उज्जवल भोलिलाई जीवन, शक्ति, स्वास्थ्य र आनन्दको प्रतिज्ञा गर्दछ। यस पहललाई आधार बनाउन सिक्किम सरकारका विभिन्न विभागहरूले भर्नादेखि लिएर बिरुवा रोपण र हेरचाहपछि नयाँ आमाबाबुलाई निर्बाध सेवाको सुविधा प्रदान गर्नेछ भनी बताइएको छ। आशा, आँगनबाडी कार्यकर्ता, ग्राम पञ्चायत, सहरी स्थानीय निकाय र वन कर्मचारीहरूले अभिभावकहरूलाई गर्ने सुविधा दिने वन विभागको प्रतिबद्धता छ। सिक्किम 82.31% वनले ढाकिएको हरित राज्यले अझ यसमा थप ऊर्जा र वन संरक्षणको पहललाई गति प्रदान गर्ने दिशामा हरेक समयमा नयाँ नयाँ योजनाहरू तय गर्नु विश्व समाजलाई उदाहरण मान्न सकिन्छ। ग्रेटा थनबर्गहरूले पर्यावरण संरक्षणको निम्ति विश्वलाई आह्वान गर्दै स्कुल नजाने प्रतिबद्धताहरूको जागरुक परिभाषाहरू सिर्जना गरिरहेको समय सिक्किमले स्वयं हरित राज्य हुँदाहुँदै पनि यहाँको जैविक विविधता, खोला, हिमाल, हावा र प्रकृति अझ पर्यामैत्री बनाउन गरेको कार्य छुट्टै महत्व बोक्दछ। सिक्किमका खोला खोल्सामा बग्ने स्वच्छ पानीको मानदण्ड जोगाइराख्न पाहा मार्ने प्रथामा प्रतिबन्ध लगाउने वन विभागको पहल, प्लास्टिकमा बन्द पानीको बोतल न्यूनतम 2 लिटर मात्रको बिक्रीमा राख्न पाइने नियमले पनि नयाँ तरङ्ग उत्पन्न गराएको हो। यद्यपि यसअघिको प्लास्टिक प्रतिबन्ध, गौचरण प्रतिबन्ध, लोसे पोल्ने प्रथामा रोक, रासायनिक मलको प्रयोग बन्द जस्ता पहलहरूले पनि वर्तमान सिक्किमको पर्यावरण र प्रकृति प्रेमको धरातलको आधार तयार गर्ने कार्य गरेको सर्वविदित छ। अझै सम्बन्धित निकायले प्लास्टिकको अन्य पेय पदार्थहरू जसको खपत धेरै हुने गर्दछ त्यसबारे पनि आफ्नो धारणा स्पष्ट पारेको खण्डमा सुनमा सुगन्ध हुने निश्चित छ। सिक्किमले आफ्नो पहलहरूमा पर्यावरण संरक्षण नयाँ दिशा र स्थिति तय गरिरहेको छ। यसैले सिक्किमको वन विनाशलाई रोक्ने र प्रकृति बचाउने दिशामा छुट्टै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कुरामा दुई मत छैन। यसै क्रममा देश र दुनियाँले अवलम्बन गर्दै आएको पर्यावरण संरक्षणको दिशा र दर्शनलाई पनि सिक्किमले आफ्नो मौलिक विचारको रूपमा आत्मसात गर्दै आएको छ। सिक्किमको थुप्रै पर्यावरण मैत्री योजनाहरूको बीचमा पनि देशका प्रधानमन्त्री नरेन्द्र मोदीले आरम्भ गर्नुभएको माँ के नाम एक पेड कार्यक्रमलाई सिक्किमले सहर्ष आत्मसात गरेर पालन गर्दै आएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयंले आफ्नी आमा श्रीमती धनमाया तामाङलाई साक्षी राखेर रुखको बिरुवा लगाउँदै सबै जनतालाई आफ्नो प्राणभन्दा प्यारी आमाको सम्मानमा रुखको बिरुवा लगाउने आह्वान गर्नुभयो। आमाको सम्मानमा योभन्दा ठूलो कर्म अर्को हुन सक्दैन पनि। पर्यावरण पर्वकै क्रममा यसरी आमाको नाममा रुखको बिरुवा लगाउने कार्यक्रमलाई सिक्किमले आफ्नो क्यालेन्डरभित्रै राखेर रुख प्रेम र प्रकृतिको साथमा बाँच्ने अभिप्रायलाई अझ बलियो बनाउने कार्य गरिदिएको छ। पर्यावरण पर्वको अर्को विशेषताको रूपमा धरतीको निम्ति 7 मिनट कार्बन इमर्सन रोक्न गरिएको पहल अनि अभिनव रहेको छ। सिक्किमभरिको वाहन 7 मिनटको निम्ति गुड्दै गरेको सडकमा टक्क अडिएर इन्जिन बन्द हुनुले 7 मिनटसम्म सिक्किममा कुनै कार्बन मोनोअक्साइड ननिस्किनु एउटा आफ्नै उदाहरण हो। यसले पर्यावरण सुरक्षामा ठूलो प्रभाव नदेखाए पनि लामो समयको निम्ति भने प्रकृति संरक्षणको निम्ति अभिप्रेरणा सिद्ध हुनेछ। अबको यात्रामा भने सिक्किमलाई कार्बन न्युट्रल राज्यको रूपमा विकास गर्न तथा विश्व मानचित्रमा सबैभन्दा स्वच्छ र प्राकृतिक राज्यको रूपमा विकास गरेर यसबाट हुने सम्भावना अनि अवसरहरूलाई भावी पुस्ताको करियर निर्माणको दिशामा जोगाइदिने एउटा महत्त्वपूर्ण योजना हुनुपर्नेछ, जसको निम्ति सम्बन्धित निकाय, सरकार र हितधारकहरूबाट निस्वार्थ पहलको गोरेटो हिँड्ने कार्य भने गरिनु आवश्यक छ। सिक्किमले भूगोललाई दिएको विभिन्न पर्यामैत्री विचारहरूमा प्रकृतिसितको पौठे जोडी होइन, प्रकृतिसित सहनिवासको सिद्धान्तलाई महत्त्वपूर्ण मान्न सकिन्छ, जसमा जैविक खेतीको अभियानले एउटा तरङ्ग उत्पन्न गराइराखेको छ। पर्यटनको दिशामा पर्यटन, गृहवास पर्यटन, ग्रामीण पर्यटन जस्ता कुराहरूलाई आफूले प्रकृतिसित गरेको तालमेलपूर्ण पहलहरूकै कारण सिर्जित अवसरहरू हुन्। प्रकृति बाँचे मानिस बाँच्छ, मानिसको अस्तित्व नै प्रकृति हो भन्दै निदान छेकमा भन्नु हो भने सिक्किमले पर्यावरण सुरक्षाको निम्ति गरेको पहल प्रकृतिसितको सह अस्तित्वको साँचो उदाहरण हो।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता सिक्किमको प्रकृति प्रेम एक सिंहावलोकन। वार्ताकार हुनुहुन्थ्यो पत्रकार प्रवीण खालिङ। यो आकाशवाणी गान्तोक हो।